दार्जिलिङ हिमालयन रेलवेद्वारा आईतबार सोनादा रेलवे स्टेशनमा स्टेशन महोत्सव पालन गर्दै नयाँ बोर्डको उदघाटन गरिएको छ। विश्वमा रेलवे सेवा सुरु गरिएको 200 वर्ष पूरा भएको अवसरमा दार्जिलिङ हिमालयन रेलवेको आयोजनामा हरेक रेलवे स्टेशनमा स्टेशन महोत्सव आयोजना भइरहेको छ। यस अवसरमा मुख्य अतिथिको रूपमा दार्जिलिङका सांसद राजु विष्ट उपस्थित रहेका थिए। सांसद राजु विष्टको बाहुलीबाट नै सोनादा रेलवे स्टेशनमा निर्माण गरिएको नयाँ साइनबोर्डको उदघाटन पनि गरिएको थियो। राष्ट्रपिता महात्मा गान्धीको दार्जिलिङ यात्राको 100 वर्ष पुगेको अवसरमा दार्जिलिङ हिमालयन रेलवेको आयोजनामा दार्जिलिङदेखि सिलगढीसम्म शताब्दी मार्च गत 18 अक्टोबरदेखि दार्जिलिङबाट सुरु भएको थियो। उक्त शताब्दी मार्च आइतबार सोनादा रेलवे स्टेशनमा आइपुगेको थियो। यस अवसरमा दार्जिलिङका सांसद राजु विष्ट, दार्जिलिङ हिमालयन रेलवेको निर्देशक ऋषभ चौधरी, सोनादा गोर्खेहाटको प्रतिनिधिहरू, अप्पर सोनादा ग्राम पञ्चायतको पञ्चायत प्रधान दावा तामाङ, भूपेन गुरुङ अनि अन्य उपस्थित रहेका थिए। यस स्टेशन महोत्सव र शताब्दी मार्च कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित सांसद राजु विष्टले सम्बोधन गर्दै दार्जिलिङ हिमालयन रेलवे हाम्रो लागि मुटु हो र दार्जिलिङ हिमालयन रेलवे हाम्रो आत्मामा बसेको छ भनी बताएका छन्।
सम्पूर्णलाई न्यानो अभिवादन र सँगसँगै श्री याचन भुटियाजी, अध्यक्ष गोर्खाहाट, श्री सेरिङ शेर्पाज्यू, सेक्रेटरी गोर्खाहाट, दावा तामाङज्यू, सञ्जयज्यू, सम्पूर्ण महानुभाव, बीएचआर प्रेमी र स्मारक यात्रा गर्दै घुमदेखि यहाँ आइपुग्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई न्यानो अभिवादन। र आज भन्नुपर्दाखेरि स्टेशन महोत्सवको कार्यक्रमको सँगसँगै आज विश्वभरिमा यो फलङको ट्रेकमा कुद्ने रेल जन्मेको 200 वर्ष पुगिसकेछ, त्यसको पनि कार्यक्रम हो। र सँगसँगै महात्मा गान्धीजीले दार्जिलिङ यात्रा गरेको पनि शताब्दी वर्ष, मतलब 100 वर्ष आज पुरा भयो। उहाँ 1925मा यही बीएचआर चढेर दार्जिलिङ आउनुभएको थियो, त्यसको पनि आज 100 वर्ष पुरा भएको छ। र सम्पूर्णलाई म बधाई टक्राउन चाहन्छु। तर अघि हामीले एक मिनटको मौन धारण पनि गर्यौँ। आज हामीहरू सबैलाई थाहा भएकै कुरा हो, जुन प्रकारको प्राकृतिक आपदाले गर्दा धेरैजनाले आफ्नो ज्यान गुमाउनु परेको छ, ती आत्माप्रति म श्रद्धाञ्जली अर्पित गर्न पनि चाहन्छु। उहाँका आत्माले शान्ति पाओस् भन्ने भगवानसँग प्रार्थना गर्छु। र सँगसँगै हामीहरू सबैलाई थाहा छ, कैयौँ घर यो प्राकृतिक आपदाले बर्बाद पारेको छ, ल्यान्डस्लाइडले गाउँ बस्ती नै बगाएको छ र हजारौँ जनसङ्ख्यामा यस पहाडको, दार्जिलिङ पहाड कालिम्पोङ यस क्षेत्रमा ठुलो क्षति पनि पुर्याएको छ। र यो दुविधाका समयमा, यो सङ्कटका समयमा म सबै पार्टीका नेता, कार्यकर्ता, सबै सङ्घ संस्था, भोलिन्टियर्स, उहाँहरूलाई पनि म बधाई टक्राउन चाहन्छु। आज यस परेको खण्डमा एउटा परिवार जस्तो भएर, चट्टान जस्तो भएर सबै कार्यकर्ता, भोलिन्टियर, सङ्घ संस्था, इन्डिभिजुअल व्यक्तिहरू उभिएर उहाँहरूलाई सहयोग पुर्याउने काम भइरहेको छ। र यसरी नै परेको खण्डमा हामीहरू परिवार जस्तो भएर उभिनु यो एउटा हामीहरूको सामाजिक दायित्व पनि हो। र आज यो सबै क्षेत्रमा हामीले देखिरहेका छौँ। प्राकृतिक आपदालाई त हामीले टाल्न सक्दैनौँ, र अब जुन परेको आजको स्थिति छ त्यसमा जुन कष्ट भोग्नु परेको छ त्यसलाई कम गर्ने हामीहरू चेष्टा अवश्य गर्न सक्छौँ। म फेरि पनि अपिल गर्न चाहन्छु, हामीहरू सबै किनभने बिर्सिनु हुँदैन, 10-10 वर्षका नानीहरू ल्यान्डस्लाइडले गर्दाखेरि ज्यान गुमाएका छन्। त्यो दृश्य आँखाले देख्नु पर्दाखेरि त्यसको वर्णन गर्न पनि सकिँदैन। र सरकारले आफ्नो तर्फबाट प्रयास गर्दैछ। अब त्यो कति गर्यो गरेन म त्यसको अहिले विश्लेषण गर्न चाहन्न, तर भए पनि काहीँ न काहीँ यो स्पष्ट देखिँदैछ जति हुनुपर्ने त्यो प्रकारको पूर्ति भएको जस्तो मलाई चाहिँ आभास भएको पनि छैन। तरै पनि अब चाडबाडको समय आयो, तपाईँहरू सबैलाई तिहारको पनि धेरै बधाई। र यो फलमको ट्रेनमा रेल कुदेको 200 वर्ष पुगिसक्यो, कहाँ इङ्ल्यान्डदेखि सुरु भएको थियो। अनि त्यसका बादमा 1953 देश आजाद भएको बादमा सायद 34 किलोमिटर बम्बईदेखि थाना भन्ने 34 किलोमिटरको ट्रेन भारतमा पनि यसको सुरुवात भएको थियो। अनि कहाँ फलमको ट्रेनमा अनि त्यो स्टिम भापको इन्जिनले कुद्दै गरेको यो ट्रेन इनोभेसन भनौँ, यसमा इन्जिनियरिङ भनौँ, आज गर्दै जाँदा टेक्नोलोजीले अघि बढाउँदै लिएर जाँदाखेरि आज कहाँ हाई स्पिड ट्रेन 400 किलोमिटर प्रति रफ्तार प्रति घन्टा रफ्तार कुद्ने रेल पनि कुद्दैछ। वन्दे भारत हामीले सबै देखिरहेका छौँ। त्यही खण्डमा बादमा गएर सायद 1800 कुन सालमा हो यहाँ DHR को पनि योजना सुरु भयो। त्यसको पनि आज लगभग 140 वर्ष जति भइसक्यो। र बादमा गएर फेरि यसलाई विश्व धरोहरको मान्यता पनि प्राप्त भयो। यी सबैहरू उपलब्धिहरू। र अब DHR भन्नुपर्दाखेरि खालि यो रेलको डब्बा र गाडी मात्रै होइन, हाम्रा लागि यो हाम्रो दिलको धड्कन या मुटु हो। र रेल र विशेष गरेर दार्जिलिङ रेल हामीहरूको आत्मामा बसेको छ। म डाइरेक्टर साहबलाई पनि बधाई दिन चाहन्छु। धेरै नयाँ योजनाहरू उहाँले सुरुवात गर्नुभएको छ। अहिले बिहान यहाँदेखि खरसाङदेखि दार्जिलिङ, दार्जिलिङदेखि खरसाङ रेलको सुरुवात पनि भइसकिरहेछ। महानदीदेखि खरसाङको पनि तपाईँहरूको डिमान्ड छ पब्लिकको, अहिले सायद सन्डे सुरुवात भएको छ। ग्रेजुअली त्यसलाई डेली बेसिसमा गर्ने पनि योजना छ। अरू पनि धेरै अनि धेरै स्कुलका नानी केटाकेटीहरूलाई पनि DHR को सुविधा फ्रीमा पाओस् भनेर त्यसका लागि पनि घुमदेखि दार्जिलिङसम्म त्यसको पनि उहाँले सुरुवात गर्नुभएको छ। म उहाँलाई बधाई दिन्छु। अनि हामीहरू लोकल प्रडक्टका लागि भोकल हुनुपर्छ। उहाँ दाजुहरू म भेट्न आएको सिलगढी भेट्न आउनुभएको यहाँ हाटका लागि मैले भने तपाईँहरू गर्नुहोस्, किनभने यो रेल, यो ठाउँ, यसको अधिकार रेलभन्दा यहाँका लोकल पब्लिकको बेसी छ। यो भारत सरकारको सम्पत्ति होइन, यो हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई देखरेख गर्ने, यो सम्पत्तिलाई सम्हालेर राख्ने यो हामीहरूको पनि कर्तव्य र हामीहरूको दायित्व पनि हो। र आज यो गोर्खा हाटले गर्दा यहाँका वरिपरि गाउँ बस्तीमा इकोनोमीलाई पनि त्यसले बुस्ट दिने है, अलिकति भए पनि घरको खर्च निकाल्न सक्ने त्यस्ता धेरै प्रकारका सानातिना फाइदाहरू यसले पुर्याउँदैछ र गर्दै जाँदा भविष्यमा यसले ठुलो रूप लिन्छ भन्ने मलाई पुरा विश्वास छ। हाम्रो यस क्षेत्रमा पोटेन्सियल क्षमता भन्ने धेरै छ, तर कनेक्टिभिटीले गर्दा, बाटो घाटोले गर्दा, रुपियाँ पैसाको अभावले गर्दाखेरि आज धेरै हामीहरूका कृषकहरू, किसानहरू ठुला ठुला सहरसम्म पुग्नलाई गाह्रो हुन्छ। त्यसो गर्दा इस्कुस 2 रुपियाँ किलो बेच्नुपर्छ, त्यही इस्कुस दिल्लीमा पुगेर 60 रुपियाँ किलो बिक्छ। तर यो 2 देखि 60 को बिचमा 58 रुपियाँ कता हजार जान्छ थाहा पाइँदैन। र यस प्रकारका गोर्खा हाटले गर्दाखेरि सायद उचित दाम पनि उहाँहरूले पाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। यसरी नै राम्रो समाज निर्माणका लागि हामीहरू लागु पर्नुपर्छ। करुणा भएको समाज, प्रेम भएको समाज, सद्भाव भएको समाज, एक अर्कालाई राम्रो गर्छ। कसैले पनि नसोच्नुहोस् मैले एक्लै झाडु लाउँदा के हुन्छ र भनेर। तपाईँले झाडु लाउनु भयो भने अर्काले देखेर उसले पनि लाउन थाल्छ, अर्काले पनि लाउन थाल्छ, अनि एक दिन हेर्दा हेर्दै पुरै गाउँ समाजले झाडु लाउन थाल्छ। त्यसो गर्दा गाउँ समाज सफा हुन्छ। सुरुवात भनेको एउटै व्यक्ति, क्रान्ति चाहिँ सुरुवात काहीँ न काहीँ एउटै व्यक्तिबाट हुन्छ, तर त्यो क्रान्ति बिस्तारै बिस्तारै त्यसले ठुलो स्वरूप लिन्छ। त्यति नै भन्न चाहन्छु।